ल, अब यो कुपन चाहिँ उहाँहरूले यहाँनिर राखिनेछ। यो श्रमदाताहरूको लागि खानाको डिटेल निकाल्नका लागि चाहिँ यहाँ माथि यो डाँडामा ल्याइँदैछ।
उसलाई पनि कहिले कोसी कहिले माथि डाँडा, मैदान र डाँडामा चढ्दै झर्दै छ ऊ पनि।
कहिले कोसी कहिले सगरमाथा होइन त?
सगरमाथा।
त्यति भएर हामी सबै सांसदहरू गाउँ बस्ती फर्क्यौँ र यस्तै योजना बनाउँ क्या, भिजनहरू बनाउँ। अनि भिजन बनाएर ठ्याक्क आफै लागि परेर काम गर्नु त हेर्नु कति चाँडो विकास हुन्छ। विकासै यो।
के को यो रनमा त म भाग लिँदैछु, के को कुरा गर्नु त?
रनमा पनि यो अहिले सुम्निमा रनमा।
बिस्तारी भए पनि,
आहो, लु यो खुसीको कुरा।
तर अब त्यो उसमा चाहिँ होइन कि त्यो पैसा।
त कति आएको हुन्छ, कतिजनाले खाना खाएको हुन्छ भन्ने कुरा यसरी चाहिँ कुपन छ। यहाँ कुपनमा नम्बर लेखेको छ यसरी है। यहाँ खाना कुपन लेखेको हुन्छ। यहाँ बिहान र बेलुका भन्ने पनि लेखेको हुन्छ। यहाँनिर अब खास यो बिहानको लागि खास हो।
ए
सुम्निमा पारुहाङमै चाहिँ खानाको लागि के को लागि भनेर विभिन्न शीर्षकमा पैसाहरू दाताहरूज्यूले दिइरहनुहुन्छ, त्यहीँबाट हामीले अहिले चलाइरहेछौँ।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला सुम्निमा पारुहाङ निर्माण स्थल धरान 20 चिण्डेडाँडामा छौँ। आज सोमबार पनि रहेको छ र त्यसै सोमबारको लागि आज विभिन्न ठाउँबाट श्रमदाताहरू यहाँनिर हामी उपस्थित भएको देख्छौँ र यहाँ आफू आफू नै कार्य विभाजन गरेर कामहरू भइरहेको छ। र अहिले यो ढुङ्गा चाहिँ तलदेखि माथि ल्याइँदैछ। अहिले यो ढुङ्गा निकै तलदेखि ल्याइँदैछ। यहाँ दुईवटा लाइन रहेको छ। यहाँ यस्तो यो डाँडैभरि दुई तिनवटा लाइन रहेको छ। यहाँ एउटा लाइन छ, पल्लोपट्टि अर्को लाइन रहेको छ। त्यसै गरी यहाँनिर यो निकै लामो लाइन छ। यहाँनिर यो फाल्टै लाइन रहेको छ। यो लाइनबाट यो निकै तलको ढुङ्गा छ। यहाँ यो तलको ढुङ्गा एक आपसमा आलो पालो गर्दै लाइनमा क्रमिक तरिकाले यो ढुङ्गा चाहिँ यहाँ माथि यो डाँडामा ल्याइँदैछ। र यसै विषयमा जानकारी लिनका लागि हामी समाजवादी पार्टीबाट प्रस्तावित मेयर धनबहादुर राईसँग हामी कुराकानी गर्नेछौँ।
आज सुम्निमा पारुहाङले ढुङ्गा चढ लु भुटेको मासु आयो। स्पिड त होइन, स्पिड खतरा भयो हो।
आमामामा कति स्पिडमा ल।
ओ तेरिका।
आमामामा ल
अनि
ल अहिले यो ढुङ्गा चाहिँ ल। धनबहादुर सर नमस्कार।
हजुर नमस्ते।
ल काम गर्दै दुई चार शब्द पनि बोलिदिउँ है।
ल ठिक छ हजुर, सोध्नुहोस् न हजुर।
अहिले यो ढुङ्गा चाहिँ कहाँबाट यो ल्याइँदैछ, यो कहाँ कुन प्रयोजनका लागि जाँदैछ?
हामीले बेलका नगरपालिकादेखि सुम्निमा पारुहाङमा चिन्ने डाँडामा ल्याउँदैछौँ।
यो ढुङ्गा आमामा
अनि उतल सबै बेलुकाको छ, अनि यता चाहिँ धरानको छ नि त।
भने
अनि यो सुम्निमा पारुहाङकोमा चाहिँ मान्छेले त्यो बोलबममा पानी लगे जस्तै हो क्या यो।
ए बेलुकाको तल सबैभन्दा यो अन्तिम पोइन्टमा चाहिँ बेलुकाको श्रमदाताहरू छन्।
हामीले यहाँ चढाउँदैछ सुम्निमा पारुहाङमा।
त्यस कारणले श्रमदाता बाट यो आएको आउँदैछ यो ढुङ्गा।
हजुर त्यहाँ छन् बाटो यहाँ धरान चिन्ने डाँडामा आउँदैछ।
यो ढुङ्गा चाहिँ खास केमा प्रयोग हुन्छ यो अब?
यो चाहिँ मलाई लाग्छ त्यो परपट्टि खनेको ब्लक छ नि, त्यहाँ सेटिङ गरेर त्यहाँ चाहिँ मसला घोलेर त्यो तपाईँको वाल लाउँछ यो।
रिटेनिङ वाल, रिटेनिङ वाल लाउनका लागि होइन? ए ए ए ए
अस्ति यो ढुङ्गा त्यसरी जाने भए तल नझार्नु पर्थ्यो, तल झऱ्यो।
ए
यो ढुङ्गालाई पनि खुसी छ उसलाई पनि, कहिले कोसी कहिले माथि डाँडा, मैदान र डाँडामा चढ्दै झर्दै छ ऊ पनि सगरमाथामा।
कहिले कोसी कहिले सगरमाथा होइन त?
अब यसलाई गर्मी हुँदैन त्यति माथि आयो कि।
अनि अब यो विभिन्न ठाउँबाट आज श्रमदाताहरू पनि आउनुभएको रहेछ है।
आज विभिन्न ठाउँभन्दा पनि विशेष गरेर उदयपुर बेलका गाउँ नगरपालिकाको चाहिँ तपाईँको 9वटा वार्डबाट स्वचालित रूपले चाहिँ श्रमदाताहरू आउनु भएको छ।
बेलुका हजुर एउटा
उहाँहरूलाई विशेष धन्यवाद। लिड गरेर आउनुहुने उहाँहरू आफ्नो गाडी घोडा बाइकमा, आफ्नो कारहरूमा अनि आफ्नो टेम्पो स्याम्पू रिजर्भ गरेर आउनु भएको छ। टेम्पोमा आउनेहरूलाई चाहिँ अलिक दुःख तकलिफ पनि भयो होला। त्यति टाढोबाट आउँदा उहाँहरूलाई आज अलिक खाजा नास्ताको तौजी मिलेन होला। यहाँ किन्ने पनि अब सबैसँग पैसा हुन्छ भन्ने पनि हुँदैन होइन, टाढो ठाउँ। उहाँहरू लगभग 1.5 घन्टा त लाग्यो होला उहाँहरूलाई यहाँ आउँदा। हामी त्यहीँबाट आउँदा त भोक लाग्थ्यो भने उहाँहरूलाई अलिकति त्यो चाहिँ समस्या होला।
यहाँ आउँदा
र सम्पूर्ण अगुवा श्रमदाताहरू जो चाहिँ बेलका गाउँपालिका अथवा नगरपालिका स्थानीय तहको सङ्घ, प्रदेश, नगर, वार्ड र टोलमा रहेर विभिन्न किसिमको भूमिका निर्वाह गरिरहने अगुवा श्रमदाताहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र अन्य ठाउँबाट पनि आउनु भएको छ, तर विशेष आज धेरै चाहिँ 200-250 जना चाहिँ बेलुकाबाट आउनु भएको छ, त्यसो भने उहाँहरूलाई विशेष धन्यवाद।
हजुर, हस्, धन्यवाद। ल ल, त्यसो पनि उहाँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीबाट धरान नगरको प्रस्तावित मेयर धनबहादुर राई।
धन्यवाद हजुर।
र यहाँ हामी देख्न सक्छौँ। ल
आयो
आयो आयो आयो आयो, ओहो, ल लीला बुढा थोके। ल
ओहो ओहो।
ल लीला सर, आजको श्रमदानबारे भनिदिनुहोस् ल।
हजुर, आजको श्रमदानबारे त्यो ढुङ्गा बोकेर के हुन्छ, ढुङ्गा बोकेर विकास हुन्छ भन्दै त्यो कुर्सीमा बस्ने र बानाबाजी गर्नेहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरू ढुङ्गा नबोक्नुहोस्, यो ढुङ्गा बोक्ने ठाउँमा आएर एक घन्टा उभिदिनुहोस् भन्न चाहन्छु। म निम्तो गर्न चाहन्छु सर्वप्रथम विशेष गरी ती विरोधीहरूलाई, ती अन्याय अत्याचारी, ती राष्ट्रघातीहरूलाई चाहिँ म त्यसो भन्न चाहन्छु। किनभने आजसम्म यो राष्ट्र कुर्सीमा लिप्त भएकै कारणले गर्दाखेरि कुर्सीमा बस्ने, शीर्षकमा योजना बनाउने र बजेट छुट्याउने, त्यही छुट्याएको बजेट चाहिँ कतिपय विदेशै पुर्याउने सिस्टमले गर्दाखेरि देश नबनेको।
विदेशै पुऱ्याउनु।
अब यसरी ढुङ्गा बोकेपछि देश कसरी बन्दैन? अवश्य बन्छ। जतिसुकै कुरा गरे पनि, जतिसुकै गफ गरे पनि, चाहे डोजर लगाए पनि, जुनसुकै यन्त्र प्रयोग गरे पनि यो ढुङ्गा हातले लगाउनै पर्छ।
लगाउनै पर्छ।
यो ढुङ्गा हातले लाउनै पर्छ। भिरपाखामा मान्छे पस्नै पर्छ, जानै पर्छ, नगएसम्म हुँदैन। ठुल्ठुला विकसित राष्ट्रहरू पनि गैँती कुटो कोदालोले नै बाटो बनाएर पहिले मान्छेले तयारी गरेर अनि त्यहाँ विभिन्न यन्त्रहरू जाने ठाउँ बनाएको। त्यसै कारणले विभिन्न औजारहरू प्रयोग गरेर हातले नै हो। अब तपाईँको यहाँ मान्छेले भन्छ नि ढुङ्गा बोक्यो माटो बोक्यो भन्छ। अब यहाँनिर न यहाँनिर जेसिबी हिँड्छ उकालो, न यहाँनिर टिपर हिँड्नु सक्छ, न यहाँनिर ट्र्याक्टर हिँड्नु सक्छ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि कोठामा बसेर विरोध गर्नुभन्दा, कुर्सीमा बसेर अर्कालाई आरोप लगाउनुभन्दा माननीय हर्क साम्पाङको भिजनमा हिँड्नु सबैजना 10 वर्ष जति सबैजना हिँड्नु क्या, सबैजना गफै गर्नु छोडेर हिँड्नु। बरु संसद भवनमा पनि 6 महिनालाई ताला मारिदिउँ न, के हुन्छ? केही हुँदैन हौ सर, केही हुँदैन हौ।
केही पनि हुँदैन, काम नगरिकन केही पनि हुँदैन।
के त्यहाँ उफ्रेर चाहिँ के चाहिँ भइरहेको छ त अहिलेसम्म भन्नु त, के चाहिँ भइरहेको? हामी सबै सांसदहरू गाउँ बस्ती फर्क्यौँ र यी यस्तै योजना बनाउँ क्या, भिजनहरू बनाउँ। अनि भिजन बनाएर ठ्याक्क आफै लागि परेर काम गर्नु त हेर्नु कति चाँडो विकास हुन्छ। विकासै यो 10 नङ्ग्रा हो, विकासै जनता हो। जनताभन्दा बाहिर कुनै पनि ठुलो कुरा गरेर हुँदैन। आज यत्रो यो जनताहरू भेला नहुनु भएको भएदेखि आज यो ढुङ्गा कसले बोक्थ्यो? ती साथीभाइहरूलाई चाहिँ मेरो अनुरोध छ, जो विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई फेरि पनि म भन्न चाहन्छु, आउनुहोस् एक घन्टा जति यही ठाउँमा उभिदिनुहोस्, हेरिदिनुहोस्, काम नगर्नुहोस् भन्न चाहन्छु म।
श्रमदान गर्ने होइन, उभिने मात्र। ल हस्, धन्यवाद। ल यहाँ हाम्रो सत्यवती दिदी हुनुहुन्छ, उहाँ अशक्त श्रमदाता हुनुहुन्छ, तैपनि उहाँले बसेरै काम गरिरहनु भएको छ।
हाम्रो त यी
यहाँ एउटा सानो भाइ पनि हुनुहुन्छ।
हामी यी यहाँ दिँदैछौँ।
ल सत्यवती दिदी नमस्कार।
हजुर नमस्कार।
ल आजको श्रमदानबारे भनिदिनुहोस्।
खै के भन्नु हौ म त?
कस्तो भइरहेछ, कहाँ कहाँको साथ?
ए दामी नै अस्तिको हप्ताभन्दा त यी जोस जागर अल्छी त अस्ति त इत्रो इत्रो ढुङ्गा टिपेर त अल्छी लाग्दो भएको थियो क्या।
अल्छी लाग्दो र आज चाहिँ?
त्यो ग्रुप पनि 3 ग्रुप 4 ग्रुप आएको थियो कि। आज त्यो अस्तिको हप्ता चाहिँ आएन होइन, आज चाहिँ आयो, आज रमाइलो भयो।
भनेपछि आज चित्त बुझ्दो हुँदैछ।
चित्त बुझ्दो भयो, अस्तिको कभर गरिहाल्यो, कभर गर्यो।
ए भनेपछि अनि हजुरलाई त अलिकति हेर्दाखेरि त शारीरिक रूपले अशक्त पनि हुन्छ, त्यो हिसाबले त अलिक सानो सानो काम भए त हुन्थ्यो।
ए के को नाम मात्रै, उपनाम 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 मात्रै, नो उयो के अरे डाउन, नो उपनाम मात्रै हो।
उपनाम मात्र डिसेबल। त्यति सक्रिय हुनुहुन्छ है।
ए सानोमै ऊ भएको के को ठुलो भएर किचाको भए पो होइन, आफू सक्दिनँ भन्नु। आ के को यो रनमा त म भाग लिँदैछु, के को कुरा गर्नु त?
रनमा पनि यो अहिले सुम्निमा रनमा आहो, लु यो खुसीको कुरा।
बिस्तारी भए पनि तर अब त्यो उसमा चाहिँ होइन कि त्यो पैसा के अरे पैसा थाप्नेपट्टि रनमा त होइन कि त्यो दोस्रो ग्रुपमा चाहिँ, दोस्रो ग्रुपमा चाहिँ म भाग लिने सोचिरहेको छु।
दोस्रो ग्रुपमा। ए, के छ अनि यहाँहरूको यो जसरी अहिले अशक्त व्यक्तिहरूसँगै हो कि?
होइन, ऊ त्यो ऊ भनेको क्या, त्यो प्राइज लिनेहरूको चाहिँ एक ग्रुप अरे, नलिनेहरूको सेकेन्ड ग्रुप अरे कि म चाहिँ सेकेन्ड ग्रुपमा लिने भनेको क्या। अब रेस्ट गर्दै हो त्यस्तो।
ए, भनेपछि प्रतियोगितात्मक रूपले नभइकन मनोरञ्जन रूपले नामको लागि।
एउटा नामको लागि। जस मेरो यो खुट्टा चाहिँ खास गल्दैन कि, तर यहाँ काखीमा चाहिँ अलिक गल्छ, त्यति हो।
हजुर।
खुट्टामा त गल्दैन मेरो, किनभने म पहिला 1-1.5 घन्टा हिँडेको छु कि उकालो ओह्रालोमा, मेरो खुट्टामा त केही गलेन, दुखेन, यहाँ मात्रै दुख्यो क्या मेरो।
ए ए हजुर, काखीमा गर्छ।
अनि जे भए पनि बिस्तारै रेस्ट गर्दै भए पनि म सोचिरहेको छु क्या।
ए, सुरुदेखि नै तपाईँ यहाँ सुम्निमा पारुहाङ रनमा भाग लिएर यहाँ माथिसम्मै पुग्ने योजना?
सोचेको बिस्तारै भए पनि सकिहाल्छु नि हौ।
ए, सकिहालिन्छ,
अन्त हिँडेको हिँडेको गरे पो सकिनँ त, बिस्तारै रेस्ट गर्दै अन्त सकिहाल्छु नि।
बिस्तारै गर्दै होइन त? ल, अब अन्तिममा छ र अन्तिममा चाहिँ यहाँलाई हेर्ने सम्पूर्ण दर्शकहरूको लागि एउटा जोसिलो उत्प्रेरणा हुने खालको एउटा केही भनाइ छ भने राखिदिनुहोस् न।
एउटा त्यो पनि प्रेरणा, एउटा त मेरो मनले पनि गरेको होइन, सेकेन्डमा चाहिँ एउटा उदाहरण पनि हुन्छ क्या, होइन, हो त्यो हिसाबले क्या।
हजुर। हो हो, ए, त्यही भन्न चाहन्छु।
अनि हजुर, ल हवस्, नमस्कार।
ल, हस्, नमस्ते। ल ल दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सत्यवती राई, जो चाहिँ शारीरिक रूपले अशक्त हुनुहुन्छ, तैपनि उहाँ ढुङ्गा बोकिरहनु भएको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ र उहाँको प्रेरणादायी भनाइको लागि उहाँलाई धेरै धन्यवाद र उहाँको जुन यो कदमको लागि हामी सदैव सराहना गर्नेछौँ, किनकि उहाँ सुम्निमा पारुहाङको रन हुँदैछ र त्यसमा एउटा शारीरिक अशक्त भए तापनि उहाँ भाग लिने भन्ने उहाँले जुन वचनबद्धता राख्नुभएको छ। पक्कै पनि यसरी विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरू हुनुहुन्छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल जहाँ कि धरान वडा नम्बर 20 चिन्डे डाँडामा छ र यो एक समूहले अहिले जुन यो ढुङ्गा बोक्ने काम भइरहेको छ भने अर्को समूहले के गर्दैछ त्यो बारे पनि म यहाँलाई जानकारी गराउनेछु। ल दर्शक पनि, यो रहेको छ अर्को समूह। अहिले जुन यो अर्को समूह रहेको छ, यो अर्को समूहले धमाधम काम अगाडि बढाइसक्नु भएको छ। ल यहाँ चाहिँ अहिले शौचालय बन्दै रहेछ। यो रहेको छ अर्को समूह र अर्को समूहले शौचालयको यहाँ रिङहरू पुर्ने काम चाहिँ भइरहेको छ। ल यो दर्शकबिन, अहिले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आज श्रमदान भइरहेको छ। त्यही श्रमदानको अपडेटको लागि म यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु। अहिले भने यो समूह रहेको छ, यो समूहले शौचालयको निर्माण गर्ने टिम रहेको छ। यो समूहले काम गरिरहनु भएको छ। त्यसै गरी यतापट्टि अर्को समूह रहेको छ। यो डाँडैभरि नै मानव श्रमदाताहरूको लस्कर हामी देख्न सक्छौँ। यति धेरै यो डाँडैभरि श्रमदाताहरू हामी देखिरहेका छौँ र यहाँ विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा श्रमदानहरू भइरहेको छ। म सोही जानकारी गराउन चाहन्छु। अहिले भने यो यहाँनिर को ढुङ्गा ओसार्ने काम भइरहेको छ र यहाँको ढुङ्गा चाहिँ ओसारेर माथि लगिँदैछ। अहिले हामी यहाँनिर देखाइरहेका छौँ डाँडैभरि श्रमदाताहरूको लस्कर रहेको छ। यहाँ विभिन्न उमेर विभिन्न समूहका श्रमदाताहरूको अत्यधिक मात्रामा उपस्थिति रहेको छ। यो रहेको छ दर्शकवृन्द आजको श्रमदान स्थल, जहाँ कि धरान वार्ड नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा हुँदै गरेको श्रमदानको यो अपडेट म यहाँले देखाइरहेको छु। यहाँ विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरू हुनुहुन्छ, धरान लगायत अन्य ठाउँहरूबाट आउनुभएका श्रमदाताहरू हुनुहुन्छ। म उहाँहरूसँगको धारणा र प्रतिक्रिया पनि लिनेछु। ल, अहिले यो रहेको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको श्रमदान भइरहेको ठाउँको अपडेटको लागि। यो रहेको छ श्रमदाता दर्ता तथा जानकारी कक्ष। लु सर, यहाँको बारे जानकारी गराइदिनुहोस् न, के हो यो चाहिँ?
यो श्रमदाता कति आएको हुन्छ, कतिजनाले खाना खाएको हुन्छ भन्ने कुरा यसले चाहिँ कुपन छ। यहाँ कुपनमा नम्बर लेखेको छ यसरी है। यहाँ खाना कुपन लेखेको हुन्छ। यहाँ बिहान र बेलुका भन्ने पनि लेखेको हुन्छ। यहाँनिर अब खास यो बिहानको लागि खास हो।
ए
यसमा मिति क्रम सङ्ख्या लेखेको हुन्छ।
हजुर, ए
अब यो कुपन लिएर मात्रै खानु पाउने भन्दा पनि कुपन बिना नै खाना खाइन्छ कि, तर यो डाटा हिसाब गर्नुपर्छ। पछि विरोधीले के भन्छ भने कति खाए भनेर देखाउँछ नि डाटा।
डाटाको लागि एक्ज्याक्ट।
पछि विरोधीले के भन्छ भने कतिजना खाना खाए, यति यति मोज मस्ती गरे यिनीहरूले, यति यति पैसा खरे, जस्तो दार्चुलामा जस्तो है त्यो पुल बनाउँदाखेरि यति लाख लाग्ने, यति यति लाग्यो भन्ने कुरा जुन आउँछ, तिनीहरूलाई चाहिँ अब अहिले थाहा हुन्छ कि यो कुपन दिएर हामी खाना दिन्छौँ, अनि कुपनले नभएको यो खानामा कतिजनाले खाना खानुभयो भन्ने कुरा फेरि एकदिन हामी भइसकेको हुन्छौँ। यसले चाहिँ के हुन्छ भने यो चाहिँ डिटेल हुन्छ, एकजना आजको मितिमा कतिले खाना खाएको छ भन्ने कुरा चाहिँ यसले डिटेल निकाल्नुको लागि यो चाहिँ किनभने विरोधीलाई देखाउनु पर्ने छ क्या, उनीहरू हिसाब किताब गर्ने, उनीहरू लेखाजोखा गर्ने उहाँहरू हुनुहुन्छ, उहाँहरू होइन, उहाँको लागि चाहिँ विशेष यो कुपन बनाएको हो चाहिँ।
ए त्यसको डिटेलको लागि, त्यो डिटेल निकाल्नका लागि अहिले कुपन रेडी हुँदैछ होइन त? ए हस्, ल ल।
धन्यवाद।
त्यसै गरी यहाँनिर रजिस्टरमा केही नामावलीहरू पनि देखिरहेका छौँ। यो बारे पनि के छ जानकारी, यो बारे पनि हामी जानकारी लिने कोसिस गर्नेछौँ।
यसको लागि मै भनिदिन्छु है। यो चाहिँ कतिजना मान्छे आएको छ, आजको दिनमा कतिजना मान्छे आउनुभयो, अनि कहाँदेखि आउनुभयो, अनि उहाँ कतिचोटि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ कतिचोटि श्रम गर्नुभएको छ भन्ने कुरा उहाँको फोन नम्बर डिटेल सहित है, कहाँदेखि आउनुभएको छ, ठेगाना, उहाँको नाम, क्रम सङ्ख्या गरेर यसो गरेर हामी नाम नम्बर टिपाउँदै राख्दैछौँ।
भन्नुहोस् न। यो श्रमदाताको अभिलेख राखिँदैछ होइन त?
हजुर हजुर, यो डाटा सबै टिपेर कहाँदेखि आउनुभएको छ, कतिचोटि आउनुभएको छ,
नाम, ठेगाना र फोन नम्बर,
कन्ट्याक्ट नम्बर अनि ऊ कति टाइम आयो।
कति टाइम, ए त्यो इन्ट्री कति बजे छिर्यो कति बजे गयो
कति टाइम
होइन होइन, मतलब
त्यो होइन, त्यहाँ
भन्ने पनि हो कि कस्तो?
कति शनिबार आयो, कति
कतिजना आउ
ए ए ए ए रेगुलर कति आयो?
शनिबार आयो, कतिचोटि चाहिँ यहाँ। उसको
ए अहिले यहाँनिर एकमुष्टमा नामावलीहरू दर्ता हुँदै रहेछ है।
हजुर,
जस्तो यहाँनिर तपाईँको कतिचोटि आयो एकै व्यक्ति भनेर डाटा निकाल्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ यहाँनिर?
यो कम्प्युटराइज पनि छ, उसले आफूको रेकर्डको आधारमा पनि थाहा हुन्छ, कति त अब थाहा पनि हुन्छ। नयाँ आउनेको फेरि कम्प्युटराइज हुन्छ एक नम्बरमा।
ए हाजिरी नै हुन्छ त्यो स्कुलको जस्तै होइन, यो मान्छेले आयो भनेर मार्किङ हुन्छ।
एक नम्बरमा। अनि फेरि छिरिसकेपछि ऊ चाहिँ के भन्छ, एडमिट भयो भनौँ न।
ए ए यो पनि एउटै हो यो?
यो सेम त्यहाँदेखि टिपेर
यो सार्दैछौँ।
ए त्यहाँदेखि ए यो चाहिँ क्लियर।
यसो यो रफ टिपेर यसमा चाहिँ क्लियर हुन्छ।
ए ल हस्, धन्यवाद। अहिले यहाँ चाहिँ खानाको कुपन, ल
लिनुहोस् लिनुहोस् लिनुहोस्।
लु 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 कुपन कुपन कुपन। ए ल, खानाको सुरुवात भइसकेको छ र खानाको लाइनको लागि अहिले यो व्यवस्थित गर्नका लागि कुपन, ल ल कुपन लिएर चाहिँ उहाँ खानाको लागि तयारी अवस्थामा होइन त? ल ल, आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा श्रमदान भइरहेको छ है, के छ श्रमदानको अवस्था?
हजुर, श्रमदान आज बृहत रूपमा चाहिँ यो बेलुका गाउँपालिकाबाट उदयपुरबाट थुप्रै मान्छेहरू हामीलाई सहयोग गर्न आउनु भएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी सबैको चाहिँ यो साझा आस्थाको केन्द्र भनेको कारणले गर्दा हामी सबैले सहयोग गर्नुपर्छ, हामी सबैले हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्ने मूल नाराका साथमा हामी अगाडि बढिरहेका छौँ र सबै कुरा हामी सबैजना मिलेर गऱ्यो भने सबै कुरा सम्भव छ र हामीले यो काम यसरी गरिरहेका छौँ र अब आउने दिनमा यसरी नै हाम्रो कामहरू अगाडि बढिरहन्छ। तर एक एउटा दुईजना मान्छेले, एक दुईजना व्यक्तिले गरेर केही हुने छैन र यसमा सबै हामी व्यक्ति व्यक्तिबाट चाहिँ मनमा भित्रबाट लिएर आउनुपर्छ, सम्भव छ र जब परिवर्तन हुने रहेछ भन्ने कुरा हामी विकास हुन्छ भन्ने।
बेलुकाबाट चाहिँ कति आउनु भएको छ? लगभग 200 प्लस।
200 प्लस 200 प्लस आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो जाने सुम्निमा पारुहाङ प्रतिष्ठान निर्माणमा उहाँहरूको ठुलो सहयोग आज श्रमदान चलिरहेको छ, उहाँहरूलाई धन्यवाद।
जस्तो यो अन्य ठाउँ जस्तो धरान बाहेक अन्य ठाउँबाट आउने श्रमदाताहरूको लागि के छ त्यसको लागि यातायातको व्यवस्था?
हजुर, अहिले हामीसँग त्यस्तो खासै कोषमा पैसा नभएको कारणले गर्दाखेरि यातायात आफैले गरेर आउनुभएको छ, हजुर आफै सो इच्छाले गरेर आउनुभएको छ।
उहाँहरू आफै एरेन्ज गरेर
तर पछि समय कालखण्ड पछाडि पछाडि हामीसँग चाहिँ आर्थिकको स्तर बढ्यो भने हामी चाहिँ त्यति बेला हामीले हेर्छौँ विभिन्न ठाउँबाट आउने के अरे श्रमदातालाई हामीले हेरेर उहाँलाई अलिक सहुलियतमा रूपमा हामीले बनाउँछौँ।
त्यति बेला। ए आज कामबारे जानकारी गराइदिनुहोस् न।
र आज चाहिँ हामीले यो गिटी, यो एक खालको ढुङ्गा हामीले बटुल्दैछौँ। यो ढुङ्गाहरू बटुलेर अब चाहिँ यहाँ थुपार्छौँ, स्टक गर्छौँ र पछि अब त्यो यो ढुङ्गाहरूलाई, यो गिटीहरूलाई चाहिँ हामीले कहाँ लाउने भन्ने कुरो पछि निर्णय हुन्छ। तर अहिले हामीले त्यसलाई चाहिँ रिस्टक गर्नुको लागि हामी यहाँ जम्मा गर्दैछौँ।
आजको काम त्यति मात्रै छ, अरू कुनै त्यसो काम छैन।
हजुर हजुर, अहिले केही बाँसहरू काट्नुपर्छ, यी व्यवस्थापनका कुराहरू छन्। हाम्रो 3-4वटा ठाउँमा अहिले आज हामीले काम बाँडेका छौँ, त्यो 3-4वटा ठाउँमा काम हुँदैछ।
शौचालय निर्माण गर्ने र यो जुन श्रमदाता शिविर बनाउने भन्ने कुरा चाहिँ कहाँ पुग्यो?
हजुर होइन, शौचालय हाम्रो बनिसकेको छ यहाँ तल, यो तल यो एरियामा हजुर बनिसकेको छ।
बन्यो
अब के अरे यो श्रमदाता भिलेज, त्यो भिलेज बनाउनु बाँकी छ, त्यो चाहिँ अहिले त्यो पूर्णता भएको छैन।
शिविर, हजुर, भिलेज।
हाम्रो यहीँ बन्छ। त्यो टाढाबाट आउने श्रमदाताहरूको लागि बस्नको लागि, खाना सुत्नको लागि हामी व्यवस्थित ढङ्गले यहीँ गर्छौँ। र यो चाहिँ उहाँ तल धरानमा होटेलमा भन्दा यहाँ सहुलियत दरमा हुन्छ, यसको मिनिमम रेन्जमा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ सबै श्रमदाताको लागि राम्रोको लागि हामीले जुन काम गर्दैछौँ त्यसमा सबैको समर्थन सहयोग मिलिरहेको हामीले अनुभूति गरेका छौँ।
खाना र खाजाको लागि आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ?
अहिले हाम्रो खाना खाजाको लागि चाहिँ हामी खाजा त दिएका छैनौँ। खानाको लागि हामी चाहिँ हाम्रो सुम्निमा पारुहाङमै चाहिँ खानाको लागि के को लागि भनेर विभिन्न शीर्षकमा पैसाहरू दाताहरू ज्यूले दिइरहनु भयो, त्यहीँबाट हामीले अहिले चलाइरहेका छौँ।
हस्, धन्यवाद। हस्, हुन्छ। दर्शक पनि हुनुहुन्थ्यो दिनेश बान्धवा, श्रम शक्ति पार्टी नगर अध्यक्ष हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण जानकारी गराइसक्नु भएको छ र खानाको समय भइसकेको छ। यो खानाको समय भएकोले अधिकांश श्रमदाताहरू अहिले लाइनमा हुनुहुन्छ, उहाँलाई कुपन बाँडिँदैछ। ल, यो खानाको लागि समय भइसकेको छ। खानाको वितरण प्रक्रिया एकदमै सहज भइरहेको छ। ल, अब यो कुपन चाहिँ उहाँहरूले यहाँनिर राखिनेछ। यो श्रमदाताहरूको लागि खानाको डिटेल निकाल्नका लागि यो प्रयोग गरिँदैछ। ल, अहिले श्रमदाताहरूको खानाको लागि समय भइसकेको छ। त्यस कारणले पनि अहिले श्रमदाताहरू चाहिँ कुपन लिएर व्यवस्थित रूपले उहाँहरू लाइनमा हुनुहुन्छ र खाना लिने क्रम जारी रहेको छ र खाना पश्चात पनि फेरि यही काम हुनेछ, श्रमदाताहरूको नियमित आफ्नो काम हुनेछ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।